यो चाहिँ म्याटमा हिलो लाग्नुबाट अलिकति जोगिन्छ नि त होइन, यति गऱ्यो भने त। हेलो, म सुरोज तपाईँहरूकै। सो फाइनली आज हाम्रो ड्युटी सुरु भएको थियो दिउँसोको 12 बजे र आज सनिवार र आज म तपाईँहरूलाई फरक किसिमले भिडियो दिने कोसिस गरिरहेको छु होइन। सो भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र आज हामी कहाँ कहाँ पुग्यौँ, के के गर्यौँ तपाईँहरूले यस भिडियोमा पाउन सक्नुहुनेछ है त।
र आजको यानि कि आजको दिनको पहिलो राइड चाहिँ सुरु भइसकेको छ मेरो। त्यहाँबाट चाहिँ अब गोदावरीतर्फ प्रस्थान गर्दैछु। अहिले भने ठ्याक्कै कोटेश्वर चोकमा आइपुगेँ र आज सनिवार हल्का बाटो खाली खाली नै छ। सो एकछिनपछि जामै सुरु हुन्छ होला फेरि पनि।
सो ठैपो चोकमा छु भनौँ न अहिले चाहिँ। अब यहाँबाट चाहिँ म सिधै भक्तपुर गुन्डुतर्फ लाग्दैछु। सो भिडियो के कस्तो हुने रहेछ सो देखाउने छु है तपाईँहरूलाई।
र यो रहेको छ गोदावरी मुक्तिनाथको बाटो। यहाँबाट चाहिँ सिधै लुबु बस पार्क निस्किन्छौँ हामी। पहिला चाहिँ सानो बाटो थियो, अहिले भने अलि ठुलो भएछ होइन। र अब हामीले लुबु बस पार्क लगभग लगभग छोइसकेको अवस्था छ है त।
त्यहाँ माथिको चाहिँ पहिरो गरेर चाहिँ अलि असजिलो भएछ ठाउँ, नत्र त सिधै बाटो थियो नि त्यो।
सिधै जान्थ्यो नि। अब त्यहाँबाट उ त्यो मेन रोड भेटेर जान्छ।
ऊ त्यो माथि पिपल बोट निस्किनु पऱ्यो, अब पिपल बोट निस्किनुपर्छ त्यहाँको त्यो चौतारी, अनि त्यसपछि चाहिँ फर्केर फेरि यतै चाहिँ आउनु पऱ्यो।
अनि यसो नत्र सर्टै त्यहाँ भेट्थ्यो नि है।
ठ्याक्कै त्यहीँ पुग्थ्यो कि, यो बाटो चाहिँ बन्द भएर चाहिँ त्यस्तो भएछ।
ए, अब पन्साउँथ्यो होला नि त।
अहिले भने म ठ्याक्कै गुन्डु आइपुगेँ होइन। अब यो गुन्डुको उकालो चढ्दैछौँ, एक नम्बर गेयर लाएर होइन, बिस्तारै चढ्दैछौँ होइन। त्यहाँ तल पनि छोडिसकेँ र गुन्डुको आउने बेलाको नजाराहरू हेरिसक्नु भयो होला तपाईँले होइन, कुन कुन ठाउँ होइन। आज भने अझ नयाँ बाटो पत्ता लगाएँ है त्यहाँबाट। हुन त हिँड्न त पहिला पनि हिँडेको थियो त्यो बाटो होइन, जस्ट अब कस्तो भयो भने त्यो बाटो चाहिँ पहिला राम्रो थिएन कि, पिच पनि थिएन, ढलान पनि थिएन कि, अहिले त बवाल बनेको छ। सो त्यही हो गाई चाहिँ, अब यहाँबाट फर्किने क्रम जारी छ, भिडियो हेर्दै गर्नु होला होइन।
र यो तपाईँहरूले देखिराख्नु भएको चाहिँ यो सबै भक्तपुर बजार भइहाल्यो होइन। सो यहाँ माथि डाँडाबाट आएर चाहिँ यसो हेर्नुभयो भने चाहिँ दामी देखिन्छ होइन भ्यू। र यति भ्यू देखाउँदै देखाउँदै मलाई चाहिँ यहाँबाट अब बौद्ध स्तूपको राइट एक्सेप्ट भइसकेको अवस्था छ। सो म अब उहाँलाई लिएर चाहिँ सिधै बौद्धमा तपाईँहरूसँग भेट्नेछु है त। सो अहिले भने चाहिँ यता अरब ब्याङ्कमा आइपुगेको थिएँ होइन, ठ्याक्कै उता भक्तपुरबाट। हेर्नु न आमामामा के साह्रो बाढी आएको त हौ। यता मूलपानीदेखि यता त पानी परेर होइन, यहाँतिर आइपुग्दा त पुरै बाढी बाढी भइसकेको छ बाटोमा है।
र साथीभाइ हो, अहिले भने फाइनली यहाँ द प्लाजातिर आइपुगेको थिएँ, यहाँ पुलचोक होइन, द प्लाजातिर आइपुगेको थिएँ। अनि त्यहाँ छोडेर चाहिँ हामी निस्किने क्रम जारी छ। ए यार के लास्टै जाम, लास्टै जाम यार। सनिवार पनि हुन त यहाँ केही ऊहरू छ नि त, प्रोग्रामहरू केही होला त्यहाँभित्र चाहिँ, अनि त्यही भएर चाहिँ यस्तो जाम भएको। सो केही छैन। र हामी अब फेरि यहाँ पुलचोकी अगाडि लबे मलतर्फ चाहिँ जाने क्रम जारी छ। यो त बौद्धतिर लास्टै पानी परिरहेको थियो कि, अनि भिडियो बनाउन पनि पाएन होइन, लास्टै बाढी बाढी भइरहेको थियो नि त त्यताको। ल है त, अब भने म फेरि यहाँ जावलाखेलबाट ठ्याक्कै ग्रान्डी इन्टरनेसनल हस्पिटलको ट्रिप लगेर चाहिँ जाँदैछु। हस्पिटल होइन, हस्पिटलकै पछाडि भनौँ न है, त्यतातिर चाहिँ जाँदैछु। कत्रो उल्लक झुन्डाइदिएछ त हौ साथीभाइ हो, त्यही भएर यहाँतिर चाहिँ बस्नु हुँदैन है, बस्यो भने अलिक टाढा टाढा, अलिक तल तल बस्ने। ल है साथीभाइ हो, अहिले भने म ठ्याक्कै एकान्त कुनाको बाटोतिर दौडिँदैछु होइन।
ठ्याक्कै उता ग्रान्ड इन्टरनेसनल हस्पिटल गयो, अनि त्यहाँबाट चाहिँ ठ्याक्कै फेरि उता गोलफुटार गयो। गोलफुटारबाट चाहिँ ठ्याक्कै फेरि 700 रुपियाँको टिप उठाएर चाहिँ यहाँ भैँसेपाटी यहाँ तल मेडिसिटी मासतिर छोडिसकेँ मैले होइन। भैँसेपाटी चोकै भन्दा हुन्छ, भैँसेपाटी चोकतिर छोडिसकेँ होइन। Then त्यहाँबाट अहिले म जाँदैछु उता पाटनतिर जाँदैछु।
र फाइनली साथीभाइ हो, यसो घुमिरहेको थिएँ होइन यहाँ पाटनतिर आएर। सो मलाई चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ उता चप्पल कारखाना चन्डोल जाने टिप पनि लागिसकेको अवस्था छ होइन। म उहाँलाई लिएर पनि हिँडिसकेको अवस्था छ यो गल्ली गल्ली पाटनको होइन। म अल्टो ट्याक्सी छिर्नलाई त गाह्रो छ, इलेक्ट्रिकहरू कसरी छिराउँछ हौ हेट साथीभाइहरूले यार, गाह्रो छ। यो त ल भनौँ, यो त अलिकति साइजमा अलिक सानो छ भनौँ न। अब त्यो इलेक्ट्रिक त यसो छोयो भने त होइन मुटुमा किला गाड्छ हौ, किला गाड्छ साथीभाइ यो किला। र केही छैन, यो मन्दिर त थाहा होला होइन हजुरहरूलाई, यो भयो पाटनको बङ्गलामुखी मन्दिर। ल है त।
ल साथीभाइ हो, अहिले भने म ठ्याक्कै पाटनबाट चाहिँ यहाँ चप्पल कारखाना चन्डोल चप्पल कारखाना आइपुगेँ होइन। चप्पल कारखानामा उहाँहरूलाई छोडेर म चाहिँ अहिले मन्टिका टारतिर आइपुगिसकेँ। अब रुमतर्फ जाँदैछु होइन। अब यहाँ तल धुम्बाराही चोकसम्म त तगडा पानी परिरहेको थियो, यहाँ त अब सुक्खा रामके यहाँ मासतिर त छैन। र ठ्याक्कै 12 बजेबाट काम गऱ्यो होइन। 12 बजेदेखि अहिले 7 बजे भनेपछि ठ्याक्कै 8 घन्टा काम गरेछ। अब 8 घन्टामा 5000 भनेको त राम्रै कमाइ हो होइन एक हिसाबले त, तर एक हिसाबले घटैछ। अब केटाहरूले अब 6-7 हजार छाप्यो भन्छ होइन। सो त्यही हो है। अब अहिले भने म रुमतर्फ लाग्दैछु साथीभाइ है। आजको लागि यति नै, त्यति भन्दै छुट्टिन्छौँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Bye bye, see you next day and.